दर्शकबिन, आजको भिडियोमा लोकसेवा आयोगले लिने प्राविधिक समूहतर्फका कम्प्युटर अपरेटर लगायतका अन्य पोस्टहरूसँग रिलेटेड प्रश्नहरू लिएर आएको छु। यहाँ तपाईँलाई स्क्रिनमा देखाएको छु। जति पनि लाग्छ मलाई नयाँ प्रश्नहरू लाग्न सक्छ तपाईँहरूलाई, किनभने यो नयाँ प्रश्नहरू उठान गरेको छु। के कस्तो लाग्छ हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। म तपाईँहरूलाई 40वटा प्रश्नहरूको प्रश्न अनि उत्तरसहित तपाईँहरूलाई देखाउनेछु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म भिडियो सुरुवात गर्न चाहन्छु। In MS DOS, what command you will use to display system date? System date display हुनको लागि कुन कमान्ड युज गरिन्छ एमएस डसमा भनेको छ। यसको सही एन्सर रहेको छ option number A, data command. यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, while working DOS, which command transfer a specific file from one disk to another? एउटा डिस्कबाट अर्को डिस्कमा फाइल ट्रान्सफर गर्न कुन कमान्ड युज गरिन्छ डसमा काम गरिरहेको बेलामा भनेर सोधेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए। यो त हामी सबैलाई थाहा भएको कुरा हो। यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, if you don't know the current time, current time हामीलाई थाहा छैन, which command will you use to display? अब तपाईँले चाहिँ करेन्ट टाइम हामीलाई चाहिँ थाहा छैन, तर चाहिँ त्यो कुन कमान्ड युज गर्न सकिन्छ ताकि त्यो डिस्प्ले गर्नको लागि टाइम भनेको छ। यसको सही एन्सर रहेको छ टाइम भनेपछि यसमा बुझ्नुहोस् टाइम छ, अप्सन नम्बर सी रहेको छ एन्सर। यसै गरी चौथो नम्बरमा रहेको छ, which command divide the surface of the blank disk? Blank डिस्कको surface कुन कमान्डले डिभाइड गर्छ into sector and assign a unique address? सेक्टरमा डिभाइड कुन कमान्डले गर्छ र unique address to its own create track and sector भनेको छ। तपाईँको चाहिँ फुल तपाईँको सिडी हुन्छ नि, त्यो सिडी डिस्कलाई चाहिँ ब्ल्याङ्क डिस्कलाई त्यसले सेक्टर र ट्र्याकहरूमा डिभाइड गर्न कुन कमान्ड युज गर्नुपर्छ भनेर सोधेको छ। यसको सही एन्सर हो अप्सन नम्बर बी रहेको छ, फर्म्याट कमान्ड युज गर्नुपर्छ। यसै गरी क्वेसन नम्बर 5 मा, each time you turn on your computer, it will check on the control file. तपाईँको हरेक टाइममा तपाईँले कम्प्युटर अन गर्नुहुन्छ, it will check, यसले चाहिँ चेक गर्छ computer on the control file. कुन कमान्डले चाहिँ कन्ट्रोल फाइल चाहिँ चेक गर्छ भनेर क्वेसन सोधेको छ 5 को। यसको सही एन्सर रहेको छ command.com io.sys msdos.system भन्ने यो अप्सन नम्बर सीको सही एन्सर रहेको छ। यसै गरी छैटौँ नम्बरमा रहेको छ, if you need to duplicate the entire disk, if you need to duplicate the entire disk, which command will you use? तपाईँले चाहिँ डुप्लिकेट गर्नको लागि, इन्टायर डिस्क चाहिँ डुप्लिकेट गर्नको लागि कुन कमान्ड युज गर्नुहुन्छ भनेको छ। यसको सही एन्सर डिस्क कपी हो। डुप्लिकेट गर्नको लागि भनेको कपी गर्ने भनेकै हो। यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, which of the following extension suggest that the file is a backup copy भनेको छ। Which of the following extension, कुन एक्सटेन्सन युज गर्नुपर्छ, सजेस्ट गर्नुपर्छ the file is a backup copy, कपीको backup गर्नको लागि चाहिँ तपाईँले चाहिँ कुन एक्सटेन्सन युज गर्नुपर्छ भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, ब्याक। यसै गरी एटौँ नम्बरमा रहेको छ, एटमा, which command list the content of current directory of a disk भनेको छ। यसरी डाइरेक्टरी अफ अ डिस्क भनेको छ। Which command list the content of current directory of disk, डिस्कको directory command कुन हो भनेको छ। 8 नम्बरको अप्सन नम्बर डी, डिआइआर रहेको छ। यसै गरी 9 नम्बरमा रहेको छ question, only file name and extension are to be display in wide format. Wide फर्मेटमा फाइल नेम र एक्सटेन्सन डिस्प्ले हुन्छ। Which command you will use, तपाईँले चाहिँ त्यसका लागि कुन कमान्ड युज गर्नुपर्छ भनेको छ। DIRW, option number A रहेको छ। यसै गरी 10औँ नम्बरमा रहेको छ, Which command display all the file having the same name but different extension. एउटै नेम तर डिफ्रेन्ट एक्सटेन्सन हुनको लागि तपाईँको चाहिँ कुन कमान्ड युज गर्नुपर्छ? तपाईँ कुनै पनि फाइलको चाहिँ नेम एउटै हुनु पर्यो तर एक्सटेन्सन फरक हुनु पर्यो भने तपाईँले कुन चाहिँ कमान्ड युज गर्नुपर्छ भने DIR file name option number एमा रहेको छ। यसमा जति पनि क्वेसनहरू सोधेको छ कमान्डसँग सोधेको छ र नेक्स्ट डे तपाईँहरूलाई अर्को खालको क्वेसनहरू आएको हुन्छ र त्यसको बारेमा म भिडियो बनाउने छु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो च्यानलले पक्कै पनि तपाईँलाई घाटा गर्दैन, केही न केही जानकारी दिइरहन्छ। त्यसकारण चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब 11 नम्बरमा हेरौँ, Which command display only file and directory name without size, date and time information. Time information, size त्यो डिस्प्ले नगरिकन ओन्ली के के डिस्प्ले गर्ने? Command display only file and directory name without size, size पनि नदेखाउने, डेट पनि नदेखाउने, टाइम इन्फर्मेसन नदेखाइकन फाइल र नेम मात्र देखाउने चाहिँ कुन चाहिँ कमान्ड युज गर्नुपर्छ भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी DIR/B हो है। यसै गरी 12 नम्बरमा रहेको छ, Which command display comma for thousand separating on file size while listing. Which command display, कुन कमान्ड डिस्प्ले हुन्छ comma for thousand separating on file size while listing भनेको छ। यसको option number answer option number डीमा रहेको छ DIR/C, यो यसको सही एन्सर। यसै गरी 13 नम्बर क्वेसनमा सोधेको छ, Which command is use to display all the file having the .exe extension but different file name भने। Which command is use to display all the file having the, कुन कमान्ड युज गर्नुपर्छ तपाईँले सबै खालका फाइलहरू देखिनको लागि फाइलमा चाहिँ .exe extension but different file name, हरेक फाइलहरूको नेम जसको चाहिँ लास्टमा .exe लेखेको छ भने त्यो हेर्नको लागि तपाईँले कुन कमान्ड युज गर्नुपर्छ भनेर सोधेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी DIR, यो स्टार हो, .exe हान्नुपर्छ है यसको सही एन्सर। यसै गरी 14 नम्बरमा रहेको छ, Which command should be used to display all file within the specified subordinate directory of the subdirectory भनेको छ। Which command should be used to display all the file, कुन कमान्ड युज गर्नुपर्छ डिस्प्ले गर्न, अल फाइल डिस्प्ले गर्न within the specific subordinate directory of the sub directory भनेको यसको सही एन्सर तपाईँहरूलाई 14 नम्बरको चाहिँ यसको सही एन्सर बी रहेको छ, DIR/path name slash path name भनेर यहाँ लेखिरहेछ, यो अप्सन नम्बर बी रहेको छ। त्यसै गरी 15 नम्बरमा रहेको छ, Which command display the directory list including file in tree structure. Tree स्ट्रक्चरमा file display गर्नको लागि कुन चाहिँ तपाईँले कमान्ड युज गर्नुपर्छ भनेको छ। यसको सही एन्सर रहेको छ tree/f, option number B रहेको छ। यसै गरी 16 नम्बरमा which command will be use to display a file within the specified directory of path name भनेको छ। 16 नम्बरको सही एन्सर रहेको छ option number D dir/path name slash file name. जति पनि लोकसेवाले प्रश्नहरू सोध्ने गर्छ असजिला र झुक्क्याउने खालका प्रश्नहरू सोध्ने गर्छ, किनभने सजिला सबैले जानेर आउँदो गरेर जानुभएको हुनेछ। त्यसकारण चाहिँ तपाईँहरूलाई असजिला प्रश्नहरूमा तपाईँहरूलाई यी डाइरेक्टरी र यी कमान्डहरू असजिला हुन सक्छन् भनेर मैले भिडियो लिएर आइरहेको छु। यसै गरी 17 नम्बरमा रहेको छ, which command create a new directory or sub directory.
New directory or sub directory create गर्न कुन कमान्ड युज गर्नुपर्छ भनेर सोधेको छ। यसको पनि सही एन्सर रहेको छ option number D, both B and C भनेको छ। बी भनेको एमकेडिआइआर, अर्को चाहिँ एमडी भनेको छ। सब डाइरेक्टरी क्रिएट गर्न एमडी युज हुन्छ। यसै गरी 18 नम्बरमा रहेको छ, which command display current directory name or change from one to another भनेको छ। अब तपाईँको कुन कमान्ड युज गर्नुपर्छ करेन्ट डाइरेक्टरी नेम र चेन्ज गर्नको लागि एकदेखि अर्को भने सोधे हो। यो चाहिँ डी नम्बरको रो, बोथ ए एन्ड बी छ। ए एन्ड बी भनेको सिएचडिआइआर, अर्को सिडी। यसै गरी 19 नम्बरमा रहेको छ, which command is used to delete the directory that is empty? Which command is used to delete the directory? Directory delete गर्नको लागि कुन कमान्ड युज गर्नुहुन्छ? That is empty, त्यसलाई इम्पिटी बनाएर डिलिट गर्नको लागि भनेको छ। 19 नम्बरको अप्सन नम्बर बी आरडी रहेको छ। यसै गरी 20औँ नम्बरमा रहेको question, an entire path name consisting of several sub directory name can contain up to 20को up to तपाईँहरूलाई थाहा छ कति कन्टेन्ट, कतिवटा क्यारेक्टरहरूसम्म हुन्छ भनेर? यदि थाहा छैन भने म भनिदिनेछु। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, 63 क्यारेक्टर। त्यसपछि तपाईँहरूलाई 21 नम्बरमा रहेको छ, इन which year, कुन इयर हो है, the first operating system was develop? Operating system develop भएको पहिलो इयर भनेको कुन चाहिँ हो भनेर सोधेको छ। यो चाहिँ बेस्ट क्वेसन रहेको छ साथीहरू। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, सही answer 1950s। Operating system develop भएको 1950sमा। यसै गरी 22मा रहेको छ, MS DOS develop in, MS DOS चाहिँ कहिले डेभलप भएको हो भनेर सोधेको छ। यसको सही एन्सर रहेको छ 1984, 1984, option number B रहेको छ। यसै गरी 23मा रहेको छ, maximum length of DOS command using any optional parameter single command is. Maximum length कतिवटा क्यारेक्टरहरू युज गर्न सकिन्छ जुन चाहिँ डस कमान्डमा होइन, जसको चाहिँ प्यारामिटरहरू चाहिँ सिङ्गल कमान्डमा कतिवटासम्म युज गर्न सकिन्छ भनेको छ। यसको सही एन्सर 23 नम्बर क्वेसनको सही एन्सर अप्सन नम्बर सी रहेको छ, 127 क्यारेक्टर। यसै गरी क्वेसन नम्बर 24मा गएको छु, in which version of DOS check disk command has been change to scan disk? कुन कमान्डले सिएचके डिएसके कमान्डले चाहिँ चेन्ज गरेर स्क्यान डिस्क गर्छ भनेको छ। कुन कमान्ड हो त्यो डसको भनेको छ। यसको सही एन्सर रहेको छ तपाईँहरूलाई अप्सन नम्बर डी, 6.2। यसै गरी CHK DSK command is used to, यो के को लागि कमान्ड, यो कमान्ड चाहिँ के को लागि युज गरिन्छ भनेर सोधेको छ। अप्सन नम्बर डी रहेको छ यसको सही answer. Analyze the hard disk error, अर्को चाहिँ diagnose the hard disk error, अर्को report the status of file on disk. त्यसै गरी 26मा रहेको छ, which file is the batch file that is read while booting a computer? Which file is the batch file that is read while booting a computer? त्यो चाहिँ बुटिङ हुनको लागि तपाईँ चाहिँ कुन फाइलहरू चाहिँ तपाईँको ब्याच हुनुपर्छ भनेको छ। यसको सही एन्सर अप्सन नम्बर रहेको छ A, auto exec.bat, option number A रहेको छ। यसै गरी 27 नम्बरमा रहेको छ, which command is used to backup in DOS 6+ version? कुन कमान्ड युज गरिन्छ ब्याकअप राख्नको लागि भनेको छ। यसको सही एन्सर अप्सन नम्बर बी रहेको छ, एमएस ब्याकअप। यसै गरी आजको प्रश्न 28 नम्बरमा रहेको छ, which command be used to clean the screen and display the operating system prompt on the first line of the display or clear the screen भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी। भिडियो धेरै लामो भइसकेको छ। आजको भिडियोमा 40वटा प्रश्नहरू राखिनेछ, त्यसकारण चाहिँ म अलिकति छिटो छिटो भन्न गइरहेको छु। एकपटक हेर्नुहोला र भिडियो डाउनलोड गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ पछि। 29 नम्बरमा रहेको छ internal command in DOS are. Internal command in DOS are, internal कमान्डहरू डसको के के हुन् भने अप्सन नम्बर सी रहेको छ time type DIR, option number C रहेको छ यसको सही एन्सर है। यसै गरी आजको प्रश्न 30 नम्बरमा रहेको छ which command is used to copy file. Copy file गर्नको लागि कुन कमान्ड युज गरिन्छ भने यो रिपिट क्वेसन भयो, कपी कमान्ड नै हो। त्यसै गरी 31 नम्बरमा रहेको छ to copy the hidden system file of DOS to another disk you can use the command भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी SYS रहेको छ। यसै गरी 32 नम्बरमा गएँ म, which sorry disk copy command in DOS is used to. Disk copy command के को लागि युज गरिन्छ डसमा भनेर सोधेको छ 32 नम्बरमा। यसको सही एन्सर रहेको छ B, copy content of one floppy disk to another floppy disk, यसको सही एन्सर। यसै गरी 33 नम्बरमा छ SYS command is used to. SYS command के को लागि युज गरिन्छ भनेर सोधेको छ 33 नम्बरको। यसको सही एन्सर रहेको छ A, copy DOS system file to new disk भनेर सही एन्सर हो, अप्सन नम्बर ए रहेको छ। यसै गरी 34 नम्बरमा रहेको छ नयाँ प्रश्न, the command used to copy a file name temp.doc from drive C to drive A is. अब तपाईँ चाहिँ कुन कमान्ड युज गर्नुपर्छ जुन चाहिँ फाइल नेम temp.doc छ फ्रम यो चाहिँ सी ड्राइभमा छ, यसलाई चाहिँ ड्राइभ एमा लानुपर्ने छ। अब तपाईँले चाहिँ कुन चाहिँ युज गर्नुपर्छ भनेको छ। यसको सही एन्सर रहेको छ option number B, copy C double is to slash temp.doc space A, अनि यो is to हान्नुपर्छ है तपाईँले, अप्सन नम्बर बी रहेको छ। यसै गरी 35 नम्बरमा गएँ म, which command in DOS are. Which command in DOS are, डसका कमान्डहरू कुन कुन हुन् भनेर सोधिरहेको छ 35 नम्बरको। यसको सही एन्सर अप्सन नम्बर बी रहेको छ, एडिट SYS र CHK डिक्स हो, DSK। यसै गरी 36 नम्बरमा रहेको छ, 36 नम्बरमा रहेको छ which key can be press quit without saving in DOS. डसमा save नगरिकन which की प्रेस गर्न सकिन्छ, कुन चाहिँ प्रेस गर्न सकिन्छ भनेर 36 नम्बरमा यसको सही एन्सर रहेको छ option number C, control plus C। यसै गरी 37 नम्बरमा रहेको छ generally the DATE date is enter in the form of, कुन फर्ममा डेट इन्टर हुन्छ भनेर सोधेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी MMDDYY हो यो है, यो फर्मेटमा हुन्छ। यसै गरी 38 नम्बरमा del command is used to, del command के को लागि युज गरिन्छ भने यसको सही एन्सर रहेको छ डिलिट अ फाइल। यसै गरी 39 नम्बरमा रहेको छ which command be used to ask you to confirm that you want to delete the directory. Which command is used to ask you to confirm that you want to delete the directory. Delete गर्नको लागि तपाईँले कुन कमान्ड युज गर्नुहुन्छ भनेर सोधिरहेको छ। यसको चाहिँ सही एन्सर अप्सन नम्बर डी रहेको छ, DEL del star star slash by P भन्ने छ। यो मेरो लागि पनि नयाँ हो। यसै गरी 40 नम्बरमा रहेको छ which statement is correct, कुन स्टेटमेन्ट करेक्ट छ भनेर सोधिरहेको छ 40 नम्बरको। तपाईँले हेर्न सक्नुहुनेछ कुन चाहिँ स्टेटमेन्ट ट्रु छ भनेको छ। यसको सही एन्सर अप्सन नम्बर डी रहेको छ, नन अफ the above हो है। Directory can be kept inside a file होइन। यसै गरी file can not be kept inside the directory यो पनि होइन र 1 millisecond equals to 10 to the power 3 second भनेको यो पनि होइन। यसकारण चाहिँ नन अफ the above यसको सही एन्सर रहेको छ। आजको भिडियो यति रहेको छ। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।